हुन्छ, यहाँहरू सबैजनालाई मेरो तर्फबाट जय मसीह साथै अभिवादन भन्न चाहन्छु। यो समयमा परमेश्वरले फेरि पनि आफ्नो वचनको लागि मलाई उपस्थिति बनाइसक्नु भएको छ। विशेष त हाम्रो परमेश्वरलाई धेरै धन्यवाद, जसले अहिलेसम्म मलाई सहायता गर्नुभयो, अहिलेसम्म राख्नुभएको छ। विशेष प्रभुलाई धेरै धन्यवाद यो समय अवसरको लागि। र विशेष धन्यवाद दिन चाहन्छु यो अवसर, यो मौका दिनुहुने हाम्रो सञ्चालन गर्ने व्यक्तित्वज्यूलाई म धन्यवाद दिन चाहन्छु, किनभने उहाँले अवसर दिएको कारणले गर्दाखेरि तपाईँहरूको बिचमा मैले फेरि पनि यसरी बोल्ने एउटा मौका अवसर पाएको छु। हुनसक्छ हामी विभिन्न प्रकारको समस्याको बावजुदमा हामी समस्यामा छौँ होला, तर मलाई लाग्छ हामी प्रभुमा भएको कारणले गर्दाखेरि हाम्रो समस्याहरू केही क्षणिकसम्मको लागि हो। र त्यही भएर तपाईँहरू जहाँ हुनुहुन्छ, जस्तो हुनुहुन्छ, प्रभुमा धैर्य धारण र आफ्नो विश्वासलाई प्रभुमा अझै बलियो तपाईँले बनाउनुहोस्। र विशेष हाम्रो परमेश्वरलाई म धेरै धन्यवाद दिन चाहन्छु। हामीलाई विभिन्न ठाउँहरूबाट यसरी इन्टरनेटबाट जोडिने एउटा मौका अवसर र सेयर गर्ने हामीलाई यो अवसर प्रभुले दिनुभएको छ। म तपाईँलाई आज ढिला सुस्ती नगरिकन आजको वचन थालनी गर्न गइरहेको छु र प्रभुले मलाई अगुवाई गर्नुभएको छ अनि त्यो वचन मलाई देखाउनु भएको छ, खराब दिनको सामना कसरी गर्ने भन्ने विषयमा तपाईँहरूको बिचमा म प्रभुको वचनबाट थोरै केही तपाईँहरूलाई उत्साह बनाउने छु। तपाईँहरूले विशेष ध्यान दिएर सुन्नुहोला अथवा बुझ्नुहोला र त्यसलाई तपाईँले पालना गर्ने कोसिस तपाईँले गर्नुहोला। र मैले वचनको टपिक्स भन्दै थिएँ आजको, खराब दिनको सामना हामीले कसरी गर्ने। र हामीले पहिलो कुरा त बुझ्नुपर्छ यो खराब चाहिँ के हो र खराब कहाँबाट आउँछ भन्ने कुराहरू अलिकति तपाईँ र मैले चाहिँ बुझ्नुपर्छ। र यो खराब लिएर आउने चाहिँ अथवा यो खराब विचारहरू अथवा हामीलाई प्रभुको सम्बन्ध, हाम्रो रिलेसन, प्रभुसँगको रिलेसनबाट टाढा बनाउने चाहिँ दुष्ट आत्मा हो। र यो दुष्ट आत्माले हाम्रो जीवनमा विभिन्न प्रकारका खराब दिनहरू अथवा खराब समस्याहरू लिएर आउँदछ। त्यसैले आज यो खराब दिनहरूमा आज हामी ख्रीष्टको अनुयायी भएको कारणले गर्दाखेरि यो दिनहरूमा हामीले के चाहिँ गर्नु पर्दो रहेछ त भन्ने कुराहरूलाई अलिकति प्रभुले हामीलाई केही कुराहरू उत्साह बनाउनु हुनेछ है। म यसरी हामीले एफिसीको पुस्तक 6:13 हेऱ्यौँ भने त्यहाँनिर पावलले एफिसीका मण्डलीलाई भनेका कुरा हामी खुलस्त बुझ्न सक्छौँ। त्यहाँनिर के भनिएको छ भन्दाखेरि, यसकारण परमेश्वरको सारा हात हतियार उठाओ र यसरी खराब दिनको सामना गर्न सक र सबै काम गरेर सामना गर्न सक्ने हौ है, सबै काम गरेर खडा हुन सक्ने हो भनेर त्यहाँनिर चाहिँ लेखेको छ। किन भन्दाखेरि आज हामी चाहिँ खराब दिनलाई सामना गर्नको लागि पनि तपाईँ र मैले चाहिँ पहिला परमेश्वरको वचनको हात हतियार चाहिँ तपाईँ र मैले चाहिँ उठाउनु पर्दो रहेछ भन्ने कुराहरू आज यहाँनिर पावलले त्यही कुराहरू एफिसीका मण्डलीलाई उत्साह बनाएका कुराहरू तपाईँ र मैले पनि यहाँनिर बुझ्न अनि सुन्न र हेर्न पनि सक्छौँ। त्यसैले आज तपाईँ र म चाहिँ हामी चाहिँ परमेश्वरमा भएको कारणले गर्दाखेरि, हामी चाहिँ ख्रीष्टसँग भएको कारणले गर्दाखेरि तपाईँ र मेरो सम्बन्धमा चाहिँ त्यो दुष्ट आत्माले विभिन्न प्रकारको समस्याहरू हाम्रो जीवनमा हाल्न सक्छ। तर तपाईँ र म चाहिँ आज ख्रीष्टसँग गाँसिएका छौँ अथवा हामी उहाँसँग हामी चुनिएका छौँ, उहाँले हामीलाई चुन्नुभएको छ। र त्यसैले आज हाम्रो जीवनमा जस्तो समस्याहरू आए पनि त्यो समस्यालाई पहिला पार गर्नको लागि तपाईँ र मैले चाहिँ परमेश्वरको हात हतियार उठाउनुपर्छ है। हामी संसारको अथवा भौतिक हात हतियारहरू उठाएर हामी कहिले पनि खराब दिनलाई सामना गर्न सक्दैनौँ है। यहाँ भौतिक हात हतियारहरू हेर्ने हो भने विभिन्न प्रकारका मेसिन गनका कुराहरू लेखेर हात हतियार, तरबारका कुराहरूदेखि लिएर होइन, पिस्तोलका, राइफलका कुराहरू, विभिन्न प्रकारका हात हतियारहरू छन्। त्यो हात हतियारहरू उठाएर कहिले पनि हामी खराब दिनलाई सामना गर्न सक्दैनौँ। यदि हामी खराब दिनलाई सामना गर्न सक्ने हो भने भन्लादेखि हामीले परमेश्वरको हात हतियार उठाउनुपर्छ, यानि कि हाम्रो विश्वास चाहिँ परमेश्वरमा हुनुपर्छ भन्ने कुराहरू यहाँनिर पावलले भनेका कुराहरू छन्। यहाँनिर तर 16मा हेर्ने हो भने साथै विश्वासको ढाल उठाओ जसबाट तिमीहरूले दुष्टका सबै अग्निबाणहरू निभाउन सक्छौ है। हामीले आफ्नो विश्वासको ढाल अथवा हामीले हाम्रो विश्वासमा चाहिँ हामीले परमेश्वरलाई पहिला राखेका छौँ भने हाम्रो विश्वासमा चाहिँ प्रभुले लेप लगाउनुहुन्छ कि त्यहाँनिर दुष्ट आत्माले हामीलाई अग्निबाण गरे पनि त्यसले हाम्रो हृदयमा चाहिँ त्यसले अट्याक गर्न सक्दैन। त्यसैले आफ्नो विश्वासको ढाल यति बलियो बनाउनुहोस् कि हामीले चट्टानलाई हेर्ने भयो भने त्यो चट्टान कति बलियो हुन्छ। त्यसैले तपाईँ र मैले पनि त्यो खराब दिनलाई सामना गर्नको लागि पनि आफ्नो विश्वास यसको ढाललाई चाहिँ पहिला हामीले बलियो बनाउनु पर्ने कुरा हो। त्यसैले हुनसक्छ तपाईँहरूलाई कति बेलामा विभिन्न प्रकारको समस्याहरू, शरीरमा अलिकति गाह्रोको महसुसहरू तपाईँहरूलाई यो समयमा भइरहेको होला। तर म तपाईँलाई एउटै कुरा उत्साह बनाउन चाहन्छु, तपाईँ जस्तो अवस्थामा हुनुहुन्छ त्यो अवस्थामा भएर प्रभुलाई तपाईँले धन्यवाद दिनुहोस्, अथवा त्यो अवस्थामा भएर परमेश्वरलाई तपाईँले पुकार्नुहोस् भन्दादेखि तपाईँले पुकारेको त्यो पुकारालाई प्रभुले पक्कै पनि सुन्नुहुन्छ। किन भन्दाखेरि आज परमेश्वरले हामीलाई बनाउनु भयो भन्दादेखि प्रभुले हाम्रो वास्ता पक्कै पनि गर्नुहुन्छ र त्यो वास्ता गर्नको लागि पहिला तपाईँले पनि उहाँलाई वास्ता गरेको हुनुपर्छ। प्रियजन मित्रहरू, म तपाईँलाई त्यही कुरा उत्साह बनाउन चाहन्छु र आजको वचनबाट मैले तपाईँहरूलाई त्यही कुरा उत्साह बनाउँदैछु कि हामीले खराब दिनको सामना कसरी गर्ने। र अघि नै यहाँनिर पावलले भनेका कुरालाई हामी पाइसकेका छौँ, खराब दिनलाई सामना गर्नको लागि परमेश्वरको हात हतियार उठाओ भनेर। त्यसैले तपाईँ र मैले चाहिँ हामीले यो दिनहरूमा समस्यामाथि विजय हुनुको लागि के कुरालाई उठाउँदैछौँ त्यो कुरा तपाईँ र मैले चाहिँ इमेजिन गर्न चाहिँ अलिकति यहाँनिर देखिएको छ है। र हामीले यहाँनिर हेऱ्यौँ भने दुष्ट आत्मा अथवा हाम्रो दुश्मन भनेको दुष्ट आत्मा हो है। तपाईँ र मैले चाहिँ बुझ्नुपर्छ हाम्रो ख्रीष्ट येशूसँगको सम्बन्धलाई टुटाउन खोज्ने, जहिले पनि बाधा अर्चनाहरू लिएर आउने भनेको दुष्ट आत्मा हो। र यसले हाम्रो शारीरिक हामीलाई अरू अङ्गहरू भन्दा हामीलाई हाम्रो हृदयलाई अथवा हाम्रो मनलाई चाहिँ पहिला यसले अट्याक गर्छ। त्यो भएको कारणले गर्दाखेरि हामीले यहाँनिर यर्मिया 17:9 त्यहाँनिर हेऱ्यो भने हाम्रो हृदय चाहिँ छली हुन्छ भन्ने कुराहरू त्यहाँनिर छ। र त्यसैले हाम्रो मन चाहिँ छली भएको कारणले गर्दा पनि त्यो दुष्ट शैतानले चाहिँ हाम्रो जीवनमा चाहिँ अथवा हाम्रो हृदयमा चाहिँ त्यसले अट्याक गरी पठाउँदछ। त्यसैले तपाईँ र मैले चाहिँ हामीले यो छली हृदयलाई चाहिँ हामीले कुन कुराले भर्ने अथवा हामीले कुन कुरामाथि विश्वास गर्ने भन्ने कुराहरूलाई चाहिँ अलिकति हामीले चाहिँ यसलाई बुझ्नु पर्दछ है। र यहाँनिर हामीले हेऱ्यौँ भने हृदय छली छ भन्ने कुराहरू कति हामीले तपाईँले विभिन्न प्रकारको हामी हेऱ्यौँ भने संसारिकमा विभिन्न प्रकारको कविताहरू, गजलकारहरू अनि विभिन्न प्रकारको सङ्गीतहरू हामी सुन्छौँ। र यो मनको अथवा यो छली आत्माको छली मनको कुरा बारेमा विभिन्न प्रकारले गानाहरू अथवा विभिन्न प्रकारको कविताहरू, गजलहरू विभिन्न प्रकारको हामी सुन्न बुझ्न पनि सक्छौँ। त्यसैले यहाँनिर यो खराब दिन चाहिँ फेरि कहाँबाट सुरु भयो भन्दादेखि आज तपाईँ र मैले चाहिँ बाइबलमा उत्पत्तिको पुस्तकमा हामीले लगभग 4 अध्यायतिर हामीले त्यहाँनिर हेऱ्यौँ भने कैन र हाबिलको जीवनबाट आज त्यहाँनिर खराब दिनहरूको सञ्चालन भएको हामी त्यहाँनिर पाउँछौँ है। तपाईँले कैन र हाबिलको जीवनमा त्यहाँनिर पढ्नुभयो भने जब कि एउटा भेटीको चलन पनि कैन र हाबिलबाट सुरु भएको भन्ने हामी त्यहाँनिर बुझ्न सक्छौँ। जब कैनले आफ्नो भेटी पनि आफ्नो कमाइ अनुसार आफ्नो भेटी पनि प्रभुमा समर्पित गर्नुभयो, दिनुभयो र हाबिलले पनि दिनुभयो र परमेश्वरले चाहिँ हाबिलको भेटी ग्रहण गर्नुभयो तर कैनको भेटी ग्रहण गर्नु भएन। त्यो भएको कारणले गर्दाखेरि कैनलाई एकदमै रिस उठ्यो र त्यो रिस कहाँबाट आयो भन्ने कुराहरू तपाईँ र मैले चाहिँ बुझ्नुपर्छ। आज त्यो खराब विचार चाहिँ कैनको हृदयमा आएको कारणले गर्दाखेरि खराब अथवा त्यो सहित दुष्ट आत्माले त्यो कैनको हृदयमा काम गरेको कारणले गर्दाखेरि कैनले आफ्नै भाइ हाबिललाई चाहिँ मारेको छ है। सायद मलाई लाग्छ हाम्रो परमेश्वरले कहिले पनि त्यो खराब विचार त्यो कैनको हृदयमा कहिले पनि परमेश्वरले त्यो खराब विचार दिनु भएन। त्यो खराब विचार लिएर आउने चाहिँ आज दुष्ट आत्मा थियो। दुष्ट आत्माले चाहिँ कैनको हृदयमा काम गरेको कारणले गर्दाखेरि अथवा त्यो कैनले चाहिँ दुष्ट आत्मालाई स्वीकारेको कारणले गर्दाखेरि, त्यो अवसर दिएको, त्यो मौका दिएको कारणले गर्दाखेरि दुष्ट आत्माले साँच्चै नै कैनको जीवनबाट आफ्नै भाइ हाबिललाई चाहिँ मारेका कुराहरू हामी त्यहाँनिर देख्छौँ। त्यसैले तपाईँ र मैले चाहिँ खराब विचारहरू कसबाट आयो त भन्ने कुराहरू पहिला हामी क्लियरिफाई हुनुपर्छ र हामीले त्यो खराब विचारहरूलाई हामीले आफ्नो जीवनमा काम गर्न दिनु हुँदैन। यानि कि जब हामीले त्यो खराब हामी शैतानलाई हामी त्यो ठाउँ दिन्छौँ भने त्यसले हामीलाई मृत्युसम्म पनि पुर्याउन सक्छ अथवा तपाईँ र मैले पाएको अनन्त जीवन, प्रभु येशू ख्रीष्टमा पाएको अनन्त जीवनलाई पनि त्यसले टुटाउन सक्छ। त्यसैले तपाईँ र म चाहिँ त्यो एउटा कैन जस्तो होइन, तर हामी हाबिल जस्तो अथवा हामी आदरणीय व्यक्ति चाहिँ तपाईँ र म बन्नुपर्छ। यो घटनाबाट तपाईँले बुझिसक्नुभयो है, मलाई जहाँसम्म लाग्छ। अनि हामी त्यस्तै हेऱ्यौँ भने है, हामी विभिन्न प्रकारका त्यहाँनिर हामी 1 पत्रुसको पुस्तक 5:8 त्यहाँनिर हेऱ्यौँ भने त्यहाँनिर लेखिएको छ, 1 पत्रुसको पुस्तक 5 8मा हेऱ्यो भने, सचेत र जागा रहो, तिमीहरूका शत्रु दियाबलस कसलाई भेटाऊ र कसलाई खाइहालौँ भनी गर्जने सिंह चाहिँ खोजी हिँड्छ भनेर त्यहाँनिर लेखेको छ है। हामी चाहिँ पहिला चाहिँ हामी विश्वास, हामी प्रभु येशू ख्रीष्टका भइसक्यो, यूहन्नाको 12ले भन्छ कि हामी उहाँलाई जब ग्रहण गऱ्यौँ भन्लादेखि उहाँको सन्तान हामी भइसकेका छौँ र हामी उहाँको सन्तान भइसक्यो भन्लादेखि हामी एउटा सचेत र हामी जागा पनि रहनुपर्छ। हामीले विभिन्नको समस्याको घडीबाट हामीलाई शैतानले हाम्रो जीवनमा विभिन्न प्रकारको समस्याहरू लाउन सक्छ र त्यसैले यहाँनिर एउटा सिंह चाहिँ, एउटा गर्जने सिंह चाहिँ त्यसले हामीलाई खोजी हिँड्छ भनेको छ। त्यसैले तपाईँ र मैले चाहिँ एउटा पहिला चाहिँ पहिलो कुरा यहाँनिर वचनले के चाहिँ भन्छ भन्दाखेरि सचेत र जागा रहनुपर्ने कुराहरू है। तपाईँ र म चाहिँ हामी आफ्नो विश्वासमा, हामीले आफ्नो विश्वासलाई एकचोटि चेक गरौँ कि हामी कस्तो छौँ अथवा मैले के गरिरहेको छु भन्ने कुराहरू तपाईँ र मैले सम्झेनौँ भने साँच्चै नै त्यो शैतानले हामीलाई मौका पाउँछ है। हामी वनको राजा सिंहलाई हेऱ्यौँ भने सिंहले जति बेला पनि त्यसले आफ्नो भोजनहरू जति बेला पनि त्यसले आफूलाई शिकार गरेर खान सक्छ। यानि कि दुष्ट शैतान पनि त्यस्तै हो है। विभिन्न प्रकारको व्यक्तिहरूलाई यदि तपाईँले चाहिँ त्यो शैतानलाई मौका अवसर तपाईँलाई दिनुहुन्छ भने त्यसले हामीलाई जति बेला पनि अट्याक गर्न सक्छ। त्यसैले तपाईँ र मैले शैतानलाई मौका नदिनको लागि अथवा शैतानमाथि विजय हुनको लागि तपाईँ र मैले चाहिँ पहिला कुरा सचेत र जागा चाहिँ तपाईँ र म चाहिँ रहनुपर्छ भन्ने कुराहरू यहाँनिर यो वचनले हामीलाई उत्साह दिएको छ है। त्यही भएर म तपाईँलाई त्यही कुरा उत्साह बनाउन चाहन्छु। तपाईँले आफूले गरेको विश्वास अथवा तपाईँले गर्नुभएको परमेश्वर अथवा तपाईँले पछ्याउनु भएको परमेश्वरलाई तपाईँले कस्तो तरिकाले तपाईँले प्रभुलाई पछ्याउँदै हुनुहुन्छ अथवा कस्तो तरिकाले प्रभुको वचनलाई तपाईँले हृदयमा राख्नुभएको छ है। यानि कि हामीले चाहिँ हामी आफ्नो विश्वासमा सचेत र जागा रहेनौँ भने त्यो दुष्ट आत्मा आज तपाईँ र म माथि विजय हुनेछ है। त्यसैले हामीले यहाँनिर अब्राहमको जीवनमा हेऱ्यौँ भने पनि अब्राहम एकदमै प्रभुमा आस्था भरोसा गर्ने व्यक्ति पनि थिए है। र हामीले अब्राहमले एउटा मिस्टेक गरेको कारणले गर्दाखेरि उसले खराब दिनलाई सामना गर्नु परेको छ। यानि कि अब्राहम र सारालाई परमेश्वरले भन्नुभएको थियो, म तिमीहरूलाई प्रतिज्ञाको छोरा दिन्छु दिन्छु भनेर उहाँले भनिराख्नु भएको थियो। तर अब्राहमले चाहिँ साराको कुरा सुनेर चाहिँ उसले हागारसँग बिहे गरे र उसले हागारसँग बिहे गरेको कारणले गर्दाखेरि उसले आफ्नो इच्छा अनुसारको एउटा छोरा चाहिँ जन्माएका छन् है, इस्माइल। अनि त्यहाँबाट त्यो आफ्नो इच्छा अनुसारले जन्माएको कारणले गर्दाखेरि आज अब्राहमले पनि खराब दिनलाई सामना गर्नु परेको छ। भनेको मतलब परमेश्वरले यस लास्टमा अन्तिममा आएर उहाँले प्रतिज्ञाको छोरा इसहाक त दिनुभयो, तैपनि उसले अगाडि नै हागारसँग विवाह, साराको कुरा सुनेर हागारसँग विवाह गरेर आफ्नो इच्छा अनुसारको छोरा जन्माएको कारणले गर्दाखेरि उसले खराब दिनको सामना पनि गर्नु परेको छ है। उसको जीवनमा विभिन्न प्रकारको समस्या आएको छ है। हामी त्यस्तै दाउदलाई हेऱ्यौँ भने दाउदले पनि आज उसलाई एउटा व्यभिचारको आत्मा आएको छ। त्यो व्यभिचारको आत्मा पनि कहाँबाट आयो भन्दाखेरि दुष्ट आत्माबाट आएको हो। र त्यो दुष्ट आत्माले दाउदको जीवनमा, दाउदले चाहिँ दुष्ट आत्मालाई काम गर्न अवसर मौका दिएको कारणले गर्दाखेरि उसले बत्शेबासँग व्यभिचार गरेको छ। भन्लादेखि आज यस्तो दुष्ट आत्माले हामीलाई विभिन्न प्रकारको सोच विचारहरू ल्याउन सक्छ। हुनसक्छ तपाईँ जवान अवस्थामा हुनसक्छ, हुनसक्छ तपाईँ वृद्ध अवस्थामा हुनसक्छ, हुनसक्छ तपाईँ बाल्य अवस्थामा हुनसक्छ र विभिन्न प्रकारको समस्याहरू हुनसक्छ। तपाईँलाई व्यभिचारको मन हालिदिन सक्छ, हुनसक्छ तपाईँलाई शरीरमा रोग व्याधिको समस्याहरू हालिदिन सक्छ, हुनसक्छ तपाईँलाई परिवारमा आर्थिक भौतिकका सङ्कटका कुराहरू हालिदिन सक्छ। र यो दुष्ट आत्माले हामीलाई विभिन्न प्रकारको समस्याबाट भएर प्रभुबाट हामीलाई टाढा चाहिँ यसले बनाउन खोज्दछ। त्यसैले तपाईँ र म चाहिँ यहाँनिर वचनले भने जस्तै तपाईँ र म चाहिँ एउटा सचेत र जागा रहनुपर्छ, किनभने हामीलाई सही के हो र गलत के हो भन्ने कुराहरू प्रभुले हामीलाई सोच्ने, सही निर्णय गर्ने हामीलाई मस्तिष्क अथवा यानि कि दिमाग हामीलाई दिनुभएको छ। भन्लादेखि आज कति व्यक्तिहरू बाइबलमा थुप्रै घटनाहरू छ। हामीले यहूदा इस्करियोतीको जीवनमा हेऱ्यौँ भने आज 12 जना चेलामध्ये यहूदा इस्करियोती पनि प्रभुको एक चेला थिए। तर दुष्ट आत्माले यहूदा इस्करियोतीको जीवनमा काम गरेको कारणले गर्दाखेरि, यहूदा इस्करियोतीले चाहिँ दुष्ट आत्मालाई मौका दिएको कारणले गर्दाखेरि आफ्नै है गुरु यानि कि आफ्नै के अरे गुरु येशू ख्रीष्टलाई उसले पक्राइदिएको छ है। पक्राइदिएको मात्रै होइन, उसले चाहिँ लास्टमा गएर आत्महत्या गरेर ऊ मरेको पनि छ। कारण यो हो, आज दुष्ट आत्माले यहूदा इस्करियोतीको जीवनमा काम गरेको कारणले गर्दाखेरि, यानि कि दुष्ट आत्माको कुरालाई उसले पछ्याएको कारणले गर्दाखेरि उसले आफैलाई आत्महत्या गरेर मरेको छ है। त्यसैले आज यो दुष्ट आत्माले गर्दाखेरि आज हामीलाई विभिन्न समस्याबाट प्रभुबाट हामीलाई टाढा लैजान सक्छ अथवा हाम्रो सम्बन्धलाई विच्छेद बनाउन सक्छ। त्यसैले तपाईँ र मैले पाएको यो अनन्त जीवनलाई यो शैतानले हामीलाई विभिन्न प्रकारको समस्याबाट यसले हामीलाई यसले अट्याक गर्दछ, यसले हामीलाई विभिन्न प्रकारको समस्याबाट यसले हामीलाई झकझक्याउँदछ, हामीलाई घोचिरहँदछ। तर तपाईँ कहिले पनि निरुत्साहित नहुनुहोस्, हतोत्साहित नहुनुहोस्, किनभने हामीले पावलको जीवनलाई हेर्ने हो भने पनि पावलको जीवनमा विभिन्न प्रकारका सङ्कटहरू आउँदा पनि ऊ कहिले पनि निरुत्साहित भएनन् है। हामी बाइबलमा थुप्रै व्यक्तिहरू हुनुहुन्छ त्यस्तो। हामी योसेफलाई हेऱ्यौँ भने आज त्यसरी बेचिएर एक्लो भएको योसेफलाई हेर्दाखेरि हामी कति बेलामा हामीलाई रुन पनि मन लाग्छ, हामीलाई साहस उत्पन्न हुन्छ। त्यही भएर तपाईँहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, तपाईँले आफ्नो विश्वासको जग यति दरिलो बनाउनुहोस् कि तपाईँमा जस्तो समस्या आए पनि, यो कोरोना भाइरस अथवा यो समस्या, यो महामारी आए ले मात्र होइन, तपाईँलाई जस्तो समस्या आए पनि यदि तपाईँको मन चाहिँ हामीलाई बनाउने परमेश्वरसँग रहेछ भने हामीलाई परमेश्वरले जस्तो सुकै अवस्थाबाट पनि म ग्यारेन्टी दिएर भन्न सक्छु कि 100% प्रभुले हामीलाई सहायता गर्नुहुन्छ है। त्यही भएर तपाईँ निराशाहित नहुनु। मैले आजको वचनबाट तपाईँहरूलाई त्यही कुरा उत्साह बनाएँ कि हामी चाहिँ प्रभुमा हामी सधैँ हाम्रो आत्मिकी विश्वास चाहिँ प्रभुमा बलियो हुनुपर्छ। खराब दिनलाई सामना गर्नको लागि तपाईँ र मैले चाहिँ पहिला हाम्रो आत्मिकी है परमेश्वरको वचनको हात हतियारहरू तपाईँ र मैले उठाउनु पर्दछ। यदि हामीले विश्वासै गरेका छैनौँ, उहाँमा हामीले दृढ भरोसा नै राखेका छैनौँ भने हामी खराब दिनलाई हामी सामना गर्न कहिले पनि सक्दैनौँ। त्यसैले म आजको वचनबाट तपाईँलाई त्यही उत्साह बनाउन चाहन्छु। जतिजनाले यो सुन्नुभयो, विशेष प्रभुले प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। यो वचन आजले गर्दाखेरि म पनि एकदमै आशिषित भएको छु है। र हाम्रो जीवनमा विभिन्न प्रकारको समस्याहरू लिएर आउने दुष्ट शैतान हो र त्यो दुष्ट शैतानमाथि विजयी हुनको लागि तपाईँ र मैले चाहिँ परमेश्वरको हात हतियार यानि कि विश्वास हाम्रो बलियो छ भने अथवा हामीले चाहिँ परमेश्वरको वचन पालना गरेका छौँ, यानि कि फर्स्ट प्रायोरिटी हामीले प्रभुलाई हामीले हृदयमा राखेका छौँ भनेदेखि त्यो दुष्ट शैतान कहिले पनि हाम्रो जीवनमा विजय हुन सक्दैन। त्यही भएर म तपाईँलाई एउटै कुरा उत्साह बनाउन चाहन्छु, तपाईँ जस्तो हुनुहुन्छ, जहाँ हुनुहुन्छ, यति बेला तपाईँले परमेश्वरको हात हतियार उठाउनुहोस्। यो खराब दिनलाई सामना गर्नको लागि पनि तपाईँले सचेत यानि कि जागा तपाईँ रहनुहोस् र आफ्नो विश्वासलाई तपाईँले बेला बेलामा चेक गर्नुहोस् र म भन्न चाहन्छु। अनि जसरी मैले अघि नै भने, हामीलाई विभिन्न प्रकारको समस्याबाट हामीलाई दुष्ट आत्माले हामीलाई प्रभुबाट टाढा बनाउन सक्छ। जसरी दाउदले भनेका छन्, म मृत्युको घटीमा भएर जाने परे तापनि म प्रभुसँग खतराबाट म डराउँदिनँ, मैले निश्चय चाहिँ प्रभुमा गरेको छु भनेर दाउदले भनेका थिए भन्दादेखि आज तपाईँ र म पनि दाउदले पुकार्ने परमेश्वर, आज तपाईँ र मैले पुकार्ने परमेश्वर पनि उही परमेश्वर हो। त्यसैले तपाईँ र लाई म त्यही कुरा उत्साह बनाउन चाहन्छु। तपाईँ जस्तो जग्गामा हुनुहुन्छ, जस्तो ठाउँमा हुनुहुन्छ, हुनसक्छ शरीरमा तपाईँलाई गाह्रो अवस्थाहरू हुनसक्छ, तर पनि आफ्नो विश्वासलाई प्रभुमा सधैँ तपाईँले राख्नुहोस्, यानि कि तपाईँले सचेत रहनुहोस्, जागा रहनुहोस्, अथवा यानि कि यो खराब चाहिँ कहाँबाट आयो भन्ने कुराहरू तपाईँले पहिला बुझ्नुहोस् र छुट्याउनुहोस् र त्यही अनुसार तपाईँ हिँड्नुहोस् र त्यही अनुसार तपाईँले प्रार्थना गर्नुभयो भने प्रभुले तपाईँको जीवनमा अवश्य नै काम गर्नुहुन्छ भन्दै म आजको वचन यहाँनिर राख्दै सबैलाई मेरो तर्फबाट जय मसीह अनि विशेष प्रभुले सबैलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। हुन्छ, जय मसीह।